है, यिनीहरू त अहिले झगडा गर्छ भन्छ। अनि त्यसपछि हामी साथीहरू चाहिँ कपाल ताना तान 5 मिनटमा त सबजना आआफ्नै घरमा।
कुन जो कता गर्दा हेर्ने कथा भन ए के हराएका बसेर भएको।
हावा चल्दो रहेछ है।
ए जा जा चाँडो चाँडै गएर हो।
ऊ होइन, आफैमा राखिदेऊ।
मेरो आमा चाहिँ म 2 वर्ष
म 12 बजे निस्किन्छु।
अनि चाबी के अरे, अर्को चाबी कहाँ छ आइसा?
हुँदाखेरि बित्यो। मलाई यादै छैन आमा कस्तो थियो, आमा कस्तो थियो भन्ने मलाई यादै छैन।
तँसँग चाबी छ एउटा? त्यो तँसँग भएको चाबी छ? लु बोक त,
म मेरो बहिनी छ, मेरो बहिनी चाहिँ 9 महिना थियो, म चाहिँ 2 वर्ष थियो, त्यतिखेरै आमा बितेको।
बोक ल ल ड्याडी। यता तर
ल दुईजना चर्के परेर आमा छोरी लागे। दर्शकबिन पुरै यो सिंहदरबार उ भइरहेको छ, बनाइरहेको छ। दरबार हनुमान ढोका दरबार स्कुल कलेज र मन्दिर। आदरणीय दर्शकबिन नमस्ते। तपाईँहरूले माथिको हाइलाइट हेरेर नै आजको भ्लगको विषयमा जानकारी थाहा पाइसक्नुभयो होला। आज मैले एउटा सानो हाम्रो सङ्गठनले आयोजना गरेको महिला तीज सम्बन्धी कार्यक्रमको सानो भ्लग बनाएको छु। तपाईँहरूले आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मनपर्ने साथीहरूलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइस। तिमीहरूको गाडी आइसक्यो। ए यता हेर त, के छ? ठिक छ? आज के बार हो?
भयो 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 भयो, आज त्यतिको लगाइदेऊ, भोलि किन्नुला नयाँ। म भरे किनिदिउँला, आज त्यही लगाइदेऊ।
शुक्रबार आज।
भरे जाने के किन्नु त्यहाँ? छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, भरे जाउँला।
भाइ बसिसक्यो।
आज त ढिलो भइहाल्यो नि त।
के बिग्रेको?
ब्यागको चेन
अनि त्यो हाल्दा मिलिहाल्छ त अनि।
त्यो हालिदिनु त तपाईँलाई त्यसो मिल्छ भने।
ढिलो भइसक्यो, यसो अब गाडी आइसक्यो। के
छिटो जाऊ भने गाडी आइसक्यो।
कहाँ भयो त अनि?
के रहेछ त चेन कस्तो भएको?
खोइ एकछिन त, एकछिन।
अहिले निक्लिहाल्छ क्या। हुन्न क्या ड्याडी, एकछिन छिटो म भेटिसक्यो।
आइसा यो बोक न।
ल बाई। ए पेरु बाई।
त्यो ढोका ढ्याङ ढ्याङ गरेको चेन त यस्तो उमै बिग्रेछ।
के
यिनीहरू त यस्तो खतरा छ, यिनीहरू अहिले जुतिहाल्छ है, यिनीहरू त अहिले झगडा गर्छ भन्छ। अनि त्यसपछि हामी साथीहरू चाहिँ कपाल ताना तान 5 मिनटमा त सबजना आआफ्नै घरमा।
कुन जो कता गर्दा हेर्ने कथा भन ए के हराएका बसेर भएको।
हावा चल्दो रहेछ है।
ए जा जा चाँडो चाँडै गएर हो।
ऊ होइन, आफैमा राखिदेऊ।
मेरो आमा चाहिँ म 2 वर्ष
म 12 बजे निस्किन्छु।
अनि चाबी के अरे, अर्को चाबी कहाँ छ आइसा?
हुँदाखेरि बित्यो। मलाई यादै छैन आमा कस्तो थियो, आमा कस्तो थियो भन्ने मलाई यादै छैन।
तँसँग चाबी छ एउटा? त्यो तँसँग भएको चाबी छ? लु बोक त,
म मेरो बहिनी छ, मेरो बहिनी चाहिँ 9 महिना थियो, म चाहिँ 2 वर्ष थियो, त्यतिखेरै आमा बितेको।
बोक ल ल ड्याडी। यता तर यताको चाबी त छैन नि त तँसँग।
गम हुँदो रहेछ क्या यिनीहरूसँग।
मेरो बुवा त अब घरमा धेरै बस्दै बसेन। बुवालाई मैले भेट्ने भनेको त वर्षमा यसो एक दुईचोटि। बुवा चाहिँ पुरा चाइना जाने, त्यहाँ व्यापार गर्ने, यताउता गर्ने, त्यहाँबाट घुम्दै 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 फेरि खासा छ नि तातो पानीको नागामा, त्यहाँ निस्केर मेरो बुवा त यसरी राउन्ड लाएर आउँथ्यो।
आम्मामा
2 महिना 3 महिनामा घरमा आइपुग्थ्यो। बुवा अलिअलि घरमा बस्यो भने नि त म त बोर्डमै हुन्छ, अनि त्यही भएर यहाँ गाउँमै धेरै बसेन।
जहिले पनि बाजेले बक्खु लाउनु थियो, अनि बक्खुको पछाडि चाहिँ बोकेर हिँड्ने हो बाजेले। मलाई त मेरो बाजे भयो भने मेरो बाउ आमा कोही केही पनि चाहिँदैन। इभन मैले गाउँमा त मैले 13 वर्षमा 3 वर्ष चाहिँ सबै गनेर 3 वर्ष चाहिँ यो गाउँमा बस्यो होला, सुत्यो होला। अरू चाहिँ मेरो उ त्यो डाँडा, यहाँ माथिको डाँडा, अनि त्यसपछि हाम्रो चाहिँ यो मे जुन जुलाईमा त यहाँबाट माथि चाइनाको बोर्डरमा जान्छौँ चौरी लगेर, अनि त्यहीँ बस्ने हो 3 महिना।
अनि तपाईँ त्यसरी वनपाखा डुलेर बाजेसँग कहिले हिमालतिर कहिले यता डाँडातिर त्यस्तो गोठमा चौरीसँग खेली हुर्केको मान्छे, अनि तपाईँ कसरी काठमाडौँ पुग्नुभयो?
मेरो बाजेले नि पहिलादेखि नै मलाई भन्थ्यो, यो ठाउँ चाहिँ मेरो लागि होइन, म यो ठाउँ तिमी यो ठाउँमा जन्म्यौ तर तिमी यहाँ चाहिँ बस्नु हुँदैन, तिमी ठुलो मान्छे बन्नको लागि तिमी काठमाडौँ नै जानु। चाहिँ मेरो बुवा आउनुभएको थियो,
तपाईँ कतिखेर निस्किनुहुन्छ ड्याडी? उही
म अब 12 बजे निस्किन्छु।
अनि बुवाले चाहिँ मलाई यस्तो कराउनु भएको थियो कि म त्यतिखेर त्यस्तै 9
यतातिर निस्किँदा हुन्छ
अलिक चाँडो आउनु।
वर्ष जस्तो थियो होला। अनि यसो यसो गर्ने, चौरीले दुध दिएको छैन यताउता यसो यसो के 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 भन्यो। अनि त्यसपछि म आएँ सिधै यो गाउँमा घरमा पनि नआइकन सिधै त्यहाँ गोठमा गएँ। अनि गोठमा गएपछि चाहिँ अनि मैले बाजेसँग एकछिन रिसाएँ,
चाबी त्यहाँ छ।
ल
म छैन भने के गर्ने हो, यसो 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 यस्तो भनेर कुरा गरेको छु।
कहाँ हिँडेको तिमीहरू?
अनि बाजेले चाहिँ त्यो सबै बुवाको गल्ती हो, तिम्रो केही गल्ती होइन, तिमी यतिखेर घुमेर लडेर परेर बस्ने
कुन ठाउँ?
मेरो भन्दा विशेष लाग्दैन।
टाइम हो, तर फेरि त्यो चौरीले तिमीलाई बाहेक
के गर्नु?
घुम्न
त अरूलाई दुधै दिँदैन भनेर त्यतिखेर चाहिँ हामीले बल्ल चौरीले चाहिँ एकजना मान्छेलाई मात्रै दुध दिने रहेछ
ड्याडी रिमोट त्यहीँ राखिदिनु नि,
ल
भनेर थाहा भएको।
म आएँ।
उसको बच्चा चाहिँ मरेको थियो। अनि त्यसपछि उसले चाहिँ मैले दुध दुहुँदाखेरि उसले जहिले पनि मेरो कपालहरू सबै चाटेर यस्तो गर्ने, अनि उसले चाहिँ अरू कसैलाई दुधै नदिने।
बाहिरी संसारले देख्दै नदेखेको चुम भ्यालीमा अनन्तदेखि ध्यानमग्न हिमाल र पहराहरू छन्।
ल दुईजना चर्के परेर आमा छोरी लागे। फर्किँदैन त। म चाहिँ अब लागेँ क्रिस्टल पार्टी प्यालेसतिर। सङ्गठनका महिला साथीहरूले आयोजना गरेको तिज कार्यक्रममा सहभागी हुनको लागि घरबाट निस्किरहेछु। चर्को घाम लागिरहेछ, यस्तो चर्को छ कि कति 1:05 भयो। गाह्रो छ, गाह्रो छ। वहाँदेखि माइक्रो चढेर जान्छु। भक्तपुरको यातायात अफिस है त गाइज। म चाहिँ बानेश्वर चोक आइसकेँ। बानेश्वर चोकबाट अब हिँडेर बिजुली बजारसम्म पुग्ने भने स्वास्थ्यलाई पनि अलिकति ख्याल गर्दै हिँडिरहेको छु गाइज। बानेश्वरको पुल तर्न पनि गाह्रो छ गाइज। ल गाइज, बानेश्वरको जाम छ बानेश्वरको आकाशे पुलको जाम, यतातिर पनि जाम छ। म चाहिँ अब लागे गाह्रो छ गाइस जामले, साथीहरू अड्किरहेका छन्। हाम्रो उसको महादेव स्थान मन्दिर। दर्शकबिन पुरै यो सिंहदरबार भइरहेको छ, बनाइरहेको छ। दरबार हनुमान ढोका दरबार स्थित बलियो मन्दिर। हनुमान ढोका दरबार यसरी काठमाडौँमा यसरी पनि धान फल्दो रहेछ। आमामा कति राम्रो धानबारीहरू हेर्नुहोस् त, यस्तो धान छ, झार कि के हो, एकदमै राम्ररी धानहरू आइरहेछ। धान कालो आइरहेछ यहाँ बिचमा, यतातिर चाहिँ हाइट मिलेको धानको, यहाँ चाहिँ अलिकति मिलिरहेको छैन। धेरै राम्रो छ धान, सुन्दर छ धानबारी है त गाइस। यसो धान हेर्न, धानबारी तर यसो आइरहेछ, सुन्दर धानबारी। इभिनिङ वाकमा खाना खाइसकेपछि यसो धानबारीतिर घुम्दै आइरहेको छु गाइस। सिरिरी बतासी चल्यो लैलै पाल्पाको डोरीमा, म त नलाउ भन्दै थिएँ ज्यानै जाने पिरती, कुडो हो कि कुनतिर, जोवन हो कि माया यस्तै हो। बल्ल आइपुग्यो गाइस नपरो। बल्ल आइपुग्यो घर।